स्कुल अफ हिलिङ भन्ने कुरामा मलाई बोल्न दिइरहनु भएको छ। अनि आज चाहिँ आइस ब्रेकिङ हुन्छ अलिकति। आज म डल्लै भित्र पस्दिनँ, म यसलाई अलिकति सिरिजमा पनि लान चाहन्छु। काइन्ड अफ आइस ब्रेकिङ हुन्छ, तर तपाईँ अलर्ट हुनुहोस् यो कुरामा। आमेन, आमेन। तपाईँ के हुनुहोस्? अलर्ट हुनुहोस्। म विश्वास गर्छु तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुनेछ। आमेन, आमेन। हालेलुया, हालेलुया। ल, ओके। हामी क्रिस्चियन चाहिँ भुइँचालो आउँदा, कोभिडको त्यो वेभ आउँदै गर्दाखेरि चर्च आउने क्रिस्चियन होइन, तर चार्ली जस्तो मान्छेले गोली खाँदा गर्दाखेरि चर्च आउने क्रिस्चियन हुनुपर्छ। आमेन, आमेन, आमेन। I am so in love with what he did for the nation, not just for the nation, for the entire body of Christ. Healing is God's will for me भन्नुहोस्। Healing is God's will for me. मेरो प्रार्थना यो छ, यो सिरिज सक्दा नसक्दा तपाईँको क्यान्सरहरू भुइँमा झरेको हुनुपर्छ। आमेन। मेरो प्रार्थना यो छ, तपाईँको बिमार जस्तो सुकै किन नहोस्, यहाँ धुलोमा झरेको हुनुपर्छ। आमेन, आमेन, आमेन। तपाईँको लाइफमा, तपाईँको साथीकोमा, तपाईँको फ्यामिलीकोमा जस्तो सुकै बिमार किन नहोस्, तल तल आएको हुनुपर्छ। That is my prayer. आमेन। र आज हामी एकदमै शक्तिशाली कुरा हामी सिक्न गइरहेका छौँ। ओके, मसँग पल्टाउनुहोस् भजन सङ्ग्रह 116 को 15, 116 को 15। Precious in the sight of the Lord is the death of his faithful servants. धर्मीजनको मृत्यु उहाँको अगाडि कस्तो छ अरे? अनमोल छ। अनि हामीले यही कोट गर्छौँ, कसै मर्यो भने कि मर्दैन, गर्छ गर्दैनौँ? हजुर, कसै मर्यो भने, कसै विश्वासी प्रभुमा सुत्नुभयो भने हामी के गर्छौँ? यही कोट गर्छौँ। प्रिसियस के छ? In the sight of the Lord is the death of his faithful servants. राम्रो कुरा हो, तर यसको खास भित्रको कुरा के रहेछ थाहा छ? त्यो सुन्नुहोस् है, अब प्रिसियस भनेको के कुरा रहेछ भन्दा गर्दाखेरि हिब्रू वर्डले याखार भन्दो रहेछ। के रहेछ? खार भन्नुहोस् त, याखार। प्रिसियसलाई चाहिँ हिब्रू वर्डले याखार भन्दो रहेछ, जसको अर्थ हो कस्टली। के हो? महँगो भन्नुहोस् त। के हो भन्नुहोस् त? सुन्नुहोस् है, के भन्दैछ भन्दाको त्यो प्रिसियस भन्ने चाहिँ हिब्रू वर्डबाट आएको, जसलाई चाहिँ याखार भन्छ, जसको अर्थ चाहिँ के हो? कस्टली। सो विश्वासी मर्यो भनेर चाहिँ हामी चाहिँ प्रिसियस एकदमै धर्मीजन जो मर्छ हामी यो भनिहाल्छौँ, धर्मीजनको मृत्यु अनमोल छ, अनमोल छ। नो, नो, भन्नु खोजेको चाहिँ नि एउटा धर्मी मर्यो भने चाहिँ यति साह्रो त्यो कस्टली छ, किनकि त्यो धर्मी मान्छेसँग चाहिँ डेस्टिनी गाँसिएको छ, त्यो धर्मीसँग चाहिँ हजारौँको कलिङ गाँसिएको छ, त्यो मर्यो भने चाहिँ लसको कुरा हो भनेर खास भन्छ। हालेलुया, हालेलुया। आज चार्ली कर्क अस्ति ऊ त मरेको होइन, उसलाई शहीद भएको हो कि, तर उसँग कति कनेक्टेड थियो हेर्नुहोस् त, नेसन कनेक्ट थियो, तर कस्तो लस भयो। तर लस भन्दा हाम्रो त उयो छ, प्रफिट के छ भन्दा गर्दाखेरि, किनकि मार्टर सिड हो ऊ, अब मर्यो तर हजारौँ जन्मिसक्यो, अब जन्मिसक्यो भनौँ न, त्यो चाहिँ फाइदा छ। तर सुन्नुहोस्, ऊ जो शहीद भए तापनि के भयो भन्नुहोस् त, कति चाहिँ उसँग कनेक्टेड थियो। ऊजना एउटा एथिस्टले लेखिरहेको थियो, म त पत्याउँथिनँ, तर यो मान्छेले हेरेर म आज विश्वास गर्न थालेँ भन्दै थियो। अब उसलाई हेरेर कलिङमा आउने, प्रभु ख्रिस्टमा विश्वास गर्ने, अबर्सनलाई नो भन्ने, सेम सेक्स म्यारेजलाई एकदम इन्कारने थुप्रो त्यस्तो मान्छेहरू र विश्वासमा बढ्दै गरेको मान्छे, ट्रान्सहरू पनि उसँग कनेक्ट भएको थियो। आज एकै गोलीमा उहाँ मर्यो। कस्टली थियो नि, थियो कि थिएन भन्नुहोस् त? उसको नानीले घरमा आमा फर्किँदा आउँदा गर्दाखेरि सोधेछ, "Where is daddy?" भनेर, "Where is my dad?" अनि भनेछ, "ड्याड यीशु ख्रिस्टसँग टुरमा गएको छ, तिम्रो लागि त्यो बिस्किटहरू किनिदिनु भनेछ, आउँछ भनेर। सो हेर्नुहोस् है, आज हामी नि कोट गरिहाल्छौँ धर्मी जन मर्नु अनमोल भनेर, तर खास भनेको कुरा के छ भन्नुहोस् त, एउटा मान्छे तपाईँ मऱ्यो, अहिले नै मऱ्यो भने नि लस छ प्रिय। तपाईँ अहिले नै मऱ्यो भने के छ? लस।
त्यही कारण तपाईँको हाम्रो बडी कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। मसँग जुनुन छ नि, मसँग प्यासन छ, फायर छ, तर अहिले मेरो बडी चाहिँ एकदम बिमारमा छ भने म के गर्नु त्यो फायर भएर? हजुर, मसँग एकदमै त्यो छ प्रभुले दिनुभएको कुराहरू, तर आज मेरो स्वास्थ्य चाहिँ शिथिल भएको छ भने म के गर्नु सक्छु? त्यसै कारणले गर्दाखेरि आज हामी स्कुल अफ हिलिङमा हामी छौँ। आमेन, आमेन। कहाँ छौँ हामी? स्कुल अफ हिलिङमा भन्नुहोस् त। र आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हेर्नुहोस्, हामी यो कोट गर्छौँ कि गर्दैनौँ? जन्मिनु त प्रभुकै हातमा छ, मर्नु पनि प्रभुकै हातमा छ भनेर भन्छु कि भन्दिनँ? हजुर, भन्छु कि भन्दिनँ? तर आज म तपाईँलाई भन्छु, जन्मनु त प्रभुकै हातमा थियो, तर मर्नु चाहिँ तपाईँको हातमा छ। तपाईँको हातमा नभए, हेर्नुहोस् है, तपाईँको हातमा नभए यीशुले यसो भन्थेन वचनमा, if you honor your father and mother, your parents, you live, you live. के भनेको छ हौ? आमा बाउलाई आदर गर्यो भने के हुन्छ? तिमी जीवनमा लामो बाँच्नु चाहन्छौ भने के गर? आमा बाउलाई आदर गर। त्यसो भए त अन्त किन यीशु ख्रीष्टले मरेको कुरा, यीशु ख्रीष्टमा मृत्यु र बर्थ र डेथ छ भने किन यसो भन्नु यहाँनिर? आज तपाईँको माइन्डसेट ब्रेक हुनुपर्छ है। सुन्नुहोस् है, यीशु ख्रीष्टले नै के भन्दैछ? तिम्रो आमा बाउलाई आदर गर्यो भने तिमी के हुनेछौ? लामो बाँच्नेछौ। सो लामो बाँच्नु चाहन्छौ भने मैले के गर्नु पर्यो? सो यहाँ त काहीँ न काहीँ यीशुको चोइस भन्दा पनि मेरो चोइसमा निर्भर छ म कति लामो बाँच्छु भन्ने कुराहरू। अनि फेरि भजन सङ्ग्रह 91:16 भन्छ, विथ लङ लाइफ म के गर्छु? I will satisfy you. कतिजनालाई छिटै मर्नु मन छ? हजुर, हजुर, मलाई एउटा मान्छेले भनेको साह्रो मजा लाग्यो। आज केपी ओली अस्ति भाग्यो नि है नेपालको, तर उसकोमा नि एटलिस्ट दर्शन भएको कारणले गर्दाखेरि नि उसको किडनीले पनि उसलाई सपोर्ट गरिरहेको थियो अरे। बुझ्नुभयो? बुझ्नुभयो? हजुर, हजुर, एटलिस्ट उसकोमा भिजन भएको, भिजन छ र नै पनि उसको किडनीले पनि सपोर्ट गरिरहेको थियो अरे क्या। भन्नु खोजेको हामी लङ लाइफ जिउनुपर्छ, लङ लाइफ प्रभुले राखिदिनु भएको छ, तर पर्पस चाहिँ छैन भने नि जिएर के? एउटा माइल्स मुन्रो कि कसले भनेको मनपर्छ मलाई, सक्सेससँग डर छैन अरे, तर गलत कुरोमा सक्सेस हुनु चाहिँ डरलाग्दो कुरो अरे क्या। सो प्रिय, हामीलाई परमेश्वरको उद्देश्य पुरा गर्नको लागि स्वस्थ बडी चाहिन्छ भन्नुहोस् त। आमेन। हामीलाई के चाहिन्छ? परमेश्वरको उद्देश्य पर्पसलाई पुरा गर्नको लागि हामीलाई के चाहिन्छ? स्वास्थ्य चाहिन्छ, स्वस्थ शरीर चाहिन्छ। यदि यो शरीर आज छैन, आज म यहाँनिर बिमार भएको भए यहाँ आज हुन्थेन थियो, कसैले प्रचार गरिरहेको हुनुपर्थ्यो। यदि आज तपाईँको स्वास्थ्य तपाईँको ठिक नभए तपाईँ चाहेर पनि घरमा सुप खाँदै बस्नु पर्थ्यो। तर I'm so sorry, कतिको लागि त बिमार पनि छैन, बिमारै भएको जस्तो बसिरहेछ। भुइँचालोमा चर्च आउने, कोभिडमा चर्च आउने चाहिँ बेबी क्रिस्चियन हो। तर पर्सिक्युसन हुँदा गर्दा body of Christ, global body of क्राइस्टमा पर्सिक्युसन hit गर्दा गर्दाखेरि प्रभुलाई खोज्नेहरू चाहिँ मच्योर सन्स एन्ड डटर्सहरू। आमेन, आमेन, आमेन। खै हौ, हालेलुया। ओके, अब सुन्नुहोस् है, म बिस्तारै यो कुराहरू बढ्दैछु। सो परमेश्वरको कलिङ, परमेश्वरको उद्देश्य, भिजनलाई पुरा गर्नको लागि हाम्रो बडी स्वस्थ हुनैपर्छ। सबैले भन्नुहोस्, हुनैपर्छ। के हुनुपर्छ? हुनैपर्छ। ओके, मसँग भन्नुहोस्, Jesus cannot die for all and heal only some. के भनेको यो? हजुर, के भनेको यो? Jesus cannot die for all and heal only some. यीशु को कसको लागि मर्नु भएको यहाँनिर?
सबैको लागि।
यहाँ भैयाको लागि त होइन होला। हजुर, हामी क्रिस्चियन नि यति साह्रो हाम्रो के भनौँ, माइन्ड भनौँ, हाम्रो बिलिफ सिस्टम यति साह्रो करप्ट भएको छ कि हामी सोच्छौँ स्याल्भेसन चाहिँ सबैको लागि हो, तर हिलिङ चाहिँ फ्युको लागि हो भन्ने कुरा क्या, डिपेन्ड्स भन्ने कुरा क्या। जसरी स्याल्भेसन चाहिँ नि सबैको लागि हो, हिलिङ पनि सबैको लागि हो। आमेन भन्नुहोस् न। आमेन, आमेन। जसरी स्याल्भेसन सबैको लागि हो, हिलिङ पनि सबैको लागि हो। अनि हिलिङ र स्याल्भेसनले एउटै शब्दले बुझाएको छ। सुन्नुहोस् है, के भने मैले, जसरी उद्धार चाहिँ सबैको लागि हो भने हिलिङ पनि के हो? सबैको लागि हो। लकमा होइन, डियर लटरी खेलेको जस्तो लकमा त्यो भर पर्नु हुँदैन, त्यस्तो होइन कुरो। जसरी उद्धार, तपाईँले आज किन गस्पल सुनाउनु चाहेको तपाईँले? हजुर, तपाईँले किन गस्पल सुनाएको भन्नुहोस् त? हजुर, because you know that it is Father's will. के छ फादर्स will? कि उहाँ बाँचेको, प्रभुको घरमा आएको, किङडममा आएको, प्रभुको इच्छा छ, तपाईँ प्रचार गर्नुहुन्छ। तर हिलिङ चाहिँ हामी त्यस्तो गर्दैन क्या, थाहा छ? हिलिङ चाहिँ हामी त्यस्तो गर्दैन। अनि म तपाईँलाई भनिदिउँ, the church that doesn't teach about the baptism of the Holy Spirit won't see any baptism of the Holy Spirit. त्यो चर्चले, जो चर्चले पवित्र आत्माको बप्तिस्मा सिकाउँदैन भने त्यो चर्चमा बप्तिस्मा नै देख्दैन। त्यो चर्चले यदि त्यो चर्चमा प्रस्पेरिटी चाहिँ प्रभुको इच्छा हो भन्ने कुरा सिकाएन भने त्यो चर्चमा प्रस्पेरिटी नै देख्दैन। र त्यो चर्चमा हिलिङ नै परमेश्वरको इच्छा भनेर सिकाएन भने त्यो चर्चमा कहिले पनि हिलिङ देख्दैन। पहिला चाहिँ हिलिङ त्यहाँ मेनिफेस्ट हुँदैन, यहाँबाट सुरु हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, यहाँभन्दा पनि सजिलो चाहिँ फेरि बाहिर छ हिलिङ हुनु, किनकि यहाँ चाहिँ हामी यस्तो क्रिस्चियन त कचल्टिएको छ। के भएको छ अरे? नोसो गाँठो भएको देख्नु भएको छ नि पासुलातिर है, बिचरा त्यस्तै भएको छ हाम्रो, रियालिटी हो। यता पनि सुनेको छ, यता भन्छ, यता भन्छ, होइन हौ, बिमार त प्रभुको महिमा बोकेको हौ, प्रभुले केही सिकाउनु भएको, ताडना दिएर केही सिकाउनु भएको। यता भन्छ प्रभुको इच्छा त हिलिङ अरे त, अनि कुन चाहिँ लिनु नलिनु भएर के भएको छ? कचल्टिएको छ। हजुर, अनि तपाईँ पनि के भएको छ? के गर्नु नगर्नु, के गर्नु नगर्नु। सुन्नुहोस्, अब म तपाईँलाई भन्न चाहन्छु, जसरी उद्धार चाहिँ सबैको लागि हो, हिलिङ पनि सबैको लागि हो। हालेलुया, हालेलुया। ओके, अब सुन्नुहोस् है, बाइबलमा तपाईँले कहीँ पाउनुहुन्न यीशु ख्रीष्टले चाहिँ पितासँग चाहिँ बिमारी व्यक्तिको लागि प्रार्थना गरेको पाउनुहुन्छ? पाउनुहुन्छ? हजुर? हजुर, पाउनुहुन्छ? बाइबलमा कहीँ छैन यीशु ख्रीष्टले चाहिँ बिमारी व्यक्तिलाई को रिक्वेस्टमा, I mean, बिमारी व्यक्तिको प्रेयर चाहिँ पितालाई भनेको काम छैन, तर बिमारसँग चाहिँ उहाँले बोल्नु भएको छ फेरि। हालेलुया, हालेलुया। सुन्नुहोस्, उहाँ के गर्नु भएन, उहाँ बिमारी मान्छेको लागि प्रभु पितासँग प्रार्थना गर्नु भएन, तर त्यो बिमारसँग चाहिँ उहाँ बोल्नु भएको छ। हालेलुया। आज हाम्रो प्राय प्रार्थना हुन्छ क्या, बाइबलमा यस्तो भनेको छैन, "Pray for the sick" भनेको छैन, "Heal the sick" भनेको छ। आमेन, आमेन, आमेन। के भनेको छ? Heal the sick. अब हामी चाहिँ के गर्नुपर्छ भन्दा गर्दाखेरि चाहिँ नि, मैले सपोज मलाई निगमले भन्यो, "मेरो भुँडी दुख्दैछ दा, प्रार्थना गरिदिनु न" भन्दा गर्दाखेरि, "प्रभु, निगमलाई तपाईँले चङ्गाइ गरिदिनुहोस्, किनकि उसको भुँडी दुखिरहेको छ।" होइन, त्यो होइन तरिका। तरिका चाहिँ के हो? निगमको भुँडी दुख्दैछ भने येशूको नाउँमा यो भुँडी निको भइजा, त्यो गर्नु भनेको। येशूले त्यस्तो गर्यो भनेको। हालेलुया, हालेलुया, हालेलुया। एउटा प्यासेज छैन बाइबलमा जहाँ चाहिँ तपाईँले पाउनुहुन्छ कि येशू ख्रीष्टले चाहिँ बिमारी चाहिँ प्रभुसँग प्रार्थना गरेको, तर उहाँ बिमारसँग बोल्नुभयो। आज तपाईँ र हामी हाम्रो बिमारसँग बोल्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। आमेन। अलिकति कुराहरू ब्रेक हुँदैछ कि भएको छैन हौ? हजुर, हुँदैछ? ओके, मसँग पल्टाउनु होला, यशैया 53को 4 र 5। कतिलाई यस्तो लाग्छ, हेर्नुहोस् है, हामीले थियोलोजी बनाएको छौँ। क्रिस्चियन थियोलोजी बनाउनुमा एकदम माहिर छ। यशैया 53को 4 एन्ड 5।
ओके, पढिदिनुहोस् त एकजनाले 53 को 4 र 5।
निश्चय उसले हाम्रै कष्टहरू सह्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, पिटिएको र दुःखमा परेको ठान्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति घायल भयो, उसले हाम्रो अधर्मको निम्ति चोट पायो, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्‍यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ।
ओके, म पढ्छु। Surely he took up our pain and bore our suffering, yet we considered him punished by God, stricken by him and afflicted. But he was pierced for our transgressions, he was crushed for our iniquities. The punishment that brought us peace was on him, and by his wounds we are healed. Hallelujah. Hallelujah. So उहाँले के बोक्नु भयो? उहाँले नेपालीमा चाहिँ के भनेको छ? He bore भनेको छ। He bore भनेको चाहिँ उहाँले के गर्यो? उहाँले बोक्नुभयो भन्नुहोस् न। त्यहाँनिर ग्रिफ तपाईँले लेखेको भेटाउनु भयो भने इङ्ग्लिस बाइबलमा त्यसले चाहिँ के कुरा देखाउँछ भन्दा गर्दाखेरि सिकनेसेस र डिजिजलाई देखाउँछ। अनि सरो भनेर त्यहाँनिर तपाईँको इङ्ग्लिस बाइबलमा तपाईँले भेटाउनु भयो भने त्यसले के कुरा देखाउँछ भन्दा गर्दाखेरि पेनलाई देखाउँछ। सो आइदर पेन या सिकनेसेस या डिसिजेस उहाँले आफ्नो शरीरमा बोक्नु भयो भन्नुभएको छ। के गर्नुभयो? अब सुन्नुहोस्, अब उहाँले बोक्नुभयो भने तपाईँ किन बोक्ने? आज हाम्रो त नेपालीको त अब मुखमै टाँसेको छ, हो कि होइन भन्नुहोस् त? हजुर, हो कि होइन? मेरो के बिमार छ? हजुर भन्नु, बोल्नुहोस् न हौ। निदाउनेले भन्नुहोस् हालेलुया। ए, म अल्छी लाग्दैछ? अल्छी लागे पनि लागोस्, मलाई केही प्रब्लम छैन, मलाई घाटा हुँदैन, घाटा तपाईँलाई हुन्छ। ओके, मलाई घाटा हुँदैन है, घाटा तपाईँलाई हुन्छ। म त प्रभुसँग प्रार्थना गरेर आउँछु, चर्चलाई बेस्ट दिनु खोज्छु, बेस्ट फुड खाओस् चर्चले भन्ने मेरो इन्टेन्ट हो। तर अब यहाँ आएर आफै त सुतिरहेको छ, खानु मन छैन भने that's not my problem, I'm sorry. Right? So सुन्नुहोस्, सुन्नुहोस् है, मैले के भन्दै थिएँ अहिले मैले? नेपालीले नि बिमारलाई के बनाएको छ? आफ्नै बनाएको छ। प्रार्थना गरेर चाहिँ होइन तिम्रो भनेर डाँट्नुपर्छ, उसले के भन्छ पछाडि? मेरो त कहाँ पहिलादेखि नै हो, हो कि होइन? हजुर, थाहा छ हिलिङ किन नभएको? त्यही कारणले नभएको, सिम्पल। तपाईँले अहिलेसम्म आफ्नै त बनाइरहनु भएको छ, त्यही कारण नभएको। त्यही हो, that is the hindrance, तपाईँको हिलिङ रोकेको। किनकि तपाईँले त्यो बिमारलाई नि अहिले पनि के भन्दा हुनुहुन्छ? मेरै बिमार हो, मेरो त पहिलादेखि टाउको दुख्ने बिमार छ कि। हो कि होइन? हो कि होइन? त्यही कारण बोल इम्पोर्टेन्ट कुरा हो। हामी चाहिँ नि अब तपाईँलाई अस्ति मैले भाउजूहरूसँग पनि बात गरेको थिएँ, कुसङसँग पनि बात गरेँ होला। सुन्नुहोस्, मैले भन्दै थिएँ, के भन्दै थिएँ भन्दा गर्दाखेरि को कोले पिक्चर हेर्दा रुनु भएको छ? हजुर, रुको छ? रुको छ? साँच्ची रुको छ? हजुर, रुको छ। अब म तपाईँलाई भन्नु, तपाईँ पक्का रुको? रुक्छ जस्तो त, यसलाई त मैले देखेको, त्यसै पनि आँसु सरी हुन्छ हो। ओके, सुन्नुहोस्, तपाईँ रुनुभयो, तर के तपाईँलाई भनिदिउ, त्यो त बनाएको स्टोरी हो। फेरि त्यो एक्टर साँच्चीकोमा गरेको होइन, खेलाएको मात्र हो, उसलाई पैसा पाउँछ। तर तपाईँ चाहिँ के गर्नुभयो फेरि? साँच्चीकै रुनुभयो। किन रुको? तपाईँलाई थाहा छ त्यो कुक्ड अप स्टोरी हो, मेड अप स्टोरी हो, तर किन रुनु भएको? हजुर, तपाईँलाई थाहा छ त अन्त त्यो सत्य होइन भनेर, तर तपाईँ साँच्ची नै रुनुहुन्छ त। मलाई स्याम एलेक्सले भनेको साह्रो कुरा मन पर्यो। त्यसै कारण फिलिङसँग चाहिँ नि त्यो क्यापेबिलिटी छैन अरे क्या, ट्रुथलाई भन्ने। के अरे? फिलिङसँग चाहिँ नि क्यापेबिलिटी छैन अरे क्या ट्रुथलाई भन्ने।
बुझ्दै हुनुहुन्छ? त्यही कारण तपाईँ रुनुभयो, तर ट्रुथ त के थियो? त्यो त बनाएको स्टोरीहरू हो नि, तर तपाईँ साँच्चै रोयो क्या। फिलिङ्समा हिँड्यो भने चाहिँ हामी यस्तो हुन्छ विश्वासी। फिलिङ्समा हेर्नुहोस् है, म आज तपाईँलाई एउटा कारण भन्छु। कतिजना नि प्रार्थना गर्छ, घोडा जाति हुन्छ होइन, यहाँ उफ्रिन्छ पनि, एक हप्ता बाद यसो गर्दा आउँछ फेरि। के भएको थियो? हेर्नुहोस् है, नो, म रियल कुरा गर्दैछु, हाँस्ने कुरा हो कि तर रियल छ है फेरि। सुन्नुहोस् है, प्रार्थना गर्छौँ, यहाँ उफ्रिन्छ पनि, हामीलाई पनि भएको हो त, प्रेज the Lord भन्छौँ, एकछिनबाट फेरि त्यही लट्ठी टिपेर जाँदै गरेको हुन्छ। देखेको हामीले, देखेको। त्यसको मतलब के हो? हिलिङ नभएको हो? हजुर, हिलिङ नभएको होइन। जुन दासबाट उसको प्रार्थना गर्यो, ऊ अगाडि आयो अल्टर कलमा, उसलाई प्रार्थना गरिदियो, ऊ जाति पनि हुन्छ। तर एक हप्ता बाद किन ऊ फेरि त्यही खुट्टा यसो खल्ट्याङ खल्ट्याङ गर्दा आउँछ भन्नुहोस् त? किनकि अघि ऊ जुन फेथमा आयो नि, त्यो फेथ चाहिँ त्यो दासले गरेको प्रार्थनामा थियो क्या। तर अब उता चाहिँ गएर चाहिँ नि ऊ अब दासको फेथमा हुनु भन्दाखेरि चाहिँ ऊ चाहिँ अब वर्डले उसलाई सस्टेन गर्नु पर्थ्यो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अघि चाहिँ ऊ दासको फेथले गर्दाखेरि ऊ चङ्गाइ हुन्छु भनेर आयो, तर अब फर्किँदा गर्दा उसलाई दुख्यो फेरि अब। तर दुख्दा गर्दाखेरि उसले के भन्यो भन्नुहोस् त? उसँग के छैन भन्नुहोस् त? बाई his stripes म अलरेडी जाति भएको छु, उहाँले मेरो सबै कुरो बोकिसक्नु भएको छ, मैले बोक्नु पर्दैन भन्ने थिएन। तर फिलिङ्स आयो, अब दुख्यो, अनि उसले के भन्छ भन्नुहोस् त? फेरि बल्झ्यो, फेरि बल्झ्यो। सो त्यसै कारण हामी नि समटाइम्स नि हामी कन्फेसन चाहिँ नि फिलिङ्सद्वारा गर्छौँ, बल्कि हामीले वर्ड अफ गडबाट गर्नुपर्ने हो क्या। आमेन, आमेन, आमेन। हामी कन्फेसन कहाँबाट गर्नुपर्छ अरे? हेर्नुहोस् ल, तपाईँलाई टाउको दुख्दै गर्दाखेरि पनि यहाँ प्रार्थना गरेर जाति भयो, कतिको दुखिरहेको छ, तर पनि तपाईँको दुखिरहेको अवस्थाबाट कन्फेसन होइन, वर्ड अफ गडबाट तपाईँले कन्फेसन गर्नुपर्छ। किन कति मान्छेले हिलिङ गुमायो भन्दा गर्दाखेरि चाहिँ नि जाति नभएर होइन फर्स्ट टाइममा, तर त्यो पछाडि जाति भएको कारण, जाति त भयो, तर ब्याकअप गर्ने, सस्टेनमा राख्ने उसँग के थिएन? Word, word. आमेन, आमेन, आमेन। हेर्नुहोस् है, सिम्पल कुराहरू भन्दैछु, तर यही कुराहरू छ हाम्रो ब्लकेजहरू। आमेन। अब सुन्नुहोस् है, यहाँनिर के भयो? उहाँले हाम्रो ग्रिफ बोक्नु भयो भनेको छ। ग्रिफ भन्दा गर्दा हाम्रो डिजिज, ताली मार्नुहोस् न हौ। आज यही डिजिज हेर्नुहोस् त, क्रिस्चियनलाई ए ठिकै हो मैले भन्ने भइरहेछ, आज हस्पिटलमा पैसा बगेको दिन थाहा पाउँछ, हो कि होइन? हजुर, ए, के म उयो छु है? सुन्नुहोस्, उहाँले डिजिज, सिकनेस उहाँले बोक्नुभयो, अनि पेन पनि बोक्नुभयो भन्नुभएको छ हाम्रो लागि। हालेलुया। अनि उहाँले खानुभएको कोर्राको चोटले, उहाँले खानुभएको घाउले हामी निको हुनेवाला छौँ होइन, निको भइसक्यौँ। आज हामीलाई नि डक्टरको रिपोर्ट पत्याउनु सजिलो छ, म जाति भए हुनेवाला पनि छ भनेको छैन, भइसक्यो भनेको छ, पत्याउनु यस्तो गाह्रो। किन भन्नुहोस् त? पिक्चर हेर्छौँ नि त हामी रुने, हजुर, हो कि होइन? हो कि होइन? हामी के हेर्छौँ भन्नुहोस् त? रुने पिक्चर हेर्छौँ। अनि त्यो हेरेर हेरेर हामीलाई पनि बानी भएको छ। यो भनेको प्रभुले भनेको कुरा गाह्रो छ एक्सेप्ट गर्नु। आज नि तपाईँलाई म भनिदिउँ, म नि सुपर नेचुरली हिलिङ नभएको भए आज म यहाँ हुन्थिनँ, म खाल्टामा कुहिसकेको हुन्थेँ। म यस्तो डरलाग्दो एङ्जाइटी भएर म गएँ एक समय। ऊ एलिसिदाहरू यहीँ छ, यिनीहरू मेरो छातीमा हात राखेर प्रार्थना गर्दै थियो एकपल्ट। डक्टरकोमा गएँ, एङ्जाइटी भन्यो, तर मलाई अरे एङ्जाइटी त मलाई कसरी हुन्छ भन्ने पनि भयो। अनि फ्यु दबाईहरू दिएको थियो, खाएँ पनि, तर फेरि घर गएपछि त सेवकलाई कम्ती भन्दा प्रणय भाइलाई याद छ, प्रणय भाइ जो यहाँ आउनुहुन्छ अहिले ब्याङ्कमा काम पाएर गएको छ, ऊ प्रणय भाइलाई याद छ। प्रणयलाई मैले बोलाउँथेँ, भाइ तिमी प्लिज बजारमा छिट्टो आइहाल त, यो सुपर मार्केटमा केही पनि हुनसक्छ। ए दा हुन्छ हुन्छ भनेर ऊ सुपर मार्केटमा मिचल्दा मिचल्दा भन्दा आउँथ्यो। अनि म यसरी राम्रै बात मार्दा मार्दा फ्युज उडेको जस्तो हुन्थ्यो। अनि मलाई मऱ्यो अब के भएको, म बुझ्नै सकिनँ के भएको भएको। अनि एकपल्ट त आशिषको घरमा थिएँ, आशिषको घरमा मजा थिएँ, अनि सुतिरहेको थिएँ, अनि म पिसाब आयो, अनि म टोइलेटमा गएँ, अनि म पिसाब फेर्दै थिएँ, होस आउँदा त म त लडिरहेको रहेछु। अनि मलाई रिकल गर्नु साह्रो पऱ्यो, किन चाहिँ म लडेँ म यहाँनिर भन्ने मलाई साह्रो पऱ्यो। तर पनि म उठेँ, टकटकाउँदै यस्तो पिल्छेछ अलिअलि उठेँ। अनि उठेर मैले के गरेँ भन्नुहोस् त, म टाढमा गएँ, डर यस्तो लागिरहेको थियो, म काम्दै थिएँ। अनि भजन सङ्ग्रह 23 पल्टाएँ काम्दै भए पनि मैले त्यहाँनिर मैले के पाएँ भन्दा गर्दाखेरि, म मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनकि उहाँ मेरो साथमा छ। काम्दै त्यो पक्रिँदै सुतेँ। थाहा छ तपाईँलाई भनिदिउँ, बिस्तारै बिस्तारै मेरो जीवनमा नि फ्रिडम आउनु थाल्यो। आमेन, आमेन। अनि मैले त्यहाँ पछि पो मैले हेर्नुहोस् त, बिमारीले कति मान्छेले क्रिस्चियनको नि अहिले पनि माइन्डसेट यो छ, बिमारी चाहिँ मैले कष्ट बोकेको, बिमारी चाहिँ मैले नि प्रभुको महिमा हुन्छ मेरो जीवनबाट, यसकारण मैले कष्ट बोकेको भन्छ। भन्छौँ हामी। तर मैले त्यस्तो भएन बिमारीको टाइममा। सब म नि healing is God's will भन्ने रेभलेसन नि त्यति बेला पाएको मैले, जब म त्यो अवस्थामा थिएँ। त्यहाँ पछि त म त डराउनेहरूलाई, त्यो एङ्जाइटी हुनेहरूलाई त म काउन्सिलिङ दिन्थेँ, नडरा भन्थेँ, मर्दैन जस्तो। त्यति बेला मैले वचन पाएँ, त्यति बेला याद गरेको यो वचन अहिले होइन, भजन सङ्ग्रह 118 को 17, म मर्दिनँ तर बाँच्नेछु र परमप्रभुले गर्नुहुने शक्तिशाली कामको घोषणा गर्नेछु। अनि मलाई प्रभुको will थाहा पाउन थालेँ क्या, अरे म त मर्दिनँ रहेछु तर बाँच्नेछु र परमप्रभुको शक्तिशाली कामको म घोषणा गर्नेछु। अनि मैले भन्नु थालेँ। अनि अझै इन्टेन्स पाएँ मैले, के पाएँ भन्दाखेरि यूहन्ना 1 को तपाईँले 11-12 तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यहाँ के लेखेको छ? जतिले येशू ख्रीष्टलाई ग्रहण गरे, अब ऊ त मानिसद्वारा जन्मेको होइन, शारीरिक इच्छाद्वारा जन्मेको होइन, तर परमेश्वरबाटै जन्मेको। अनि मैले यसो सोचेँ, अरे म परमेश्वरबाटै जन्मेको छ भने त परमेश्वरमा त बिमार नहुनुपर्ने, त त्यसो भए ममा पनि छैन। ए, त्यो जब पक्रेँ नि फ्रिडम। अहिले हेर्नुहोस् न अन्त, खै म साइकोलोजीकोमा जानु परेको छैन, कुनै डक्टरलाई देखाउनु परेको छैन, उयो जाति भयो मेरो लागि। त्यही कारण म चाहिँ भन्नु सक्छु क्या, रियल छ हिलिङ भनिकन। आमेन, आमेन, हालेलुया। सो अब यहाँ हेर्नुहोस् है, यहाँनिर येशूले बोक्नु भएको छ अनि हामी हिल्ड। अब हेर्नुहोस् त, मैले अस्ति भाउजूले इक्जाम्पल दिँदै थिएँ, भन्दा हुन्छ इक्जाम्पल अस्तिको तपाईँलाई भनेको। अब सुन्नुहोस्, अस्ति एड्रीलाई माइग्रेन भएको थिएन, यहाँनिर लोकल डक्टरकोहरू देखाउनु भएछ। अनि डक्टरले भनेछ माइग्रेन, अब जस्ट डाउट गरेको, माइग्रेन छ भन्ने डाउट गरेछ। तर मैले भाउजूलाई भनेँ, भाउजू तपाईँले चाहिँ माइग्रेनै भएको तपाईँ लिनुभयो, खालि भनेको मात्रै थियो माइग्रेन छ हुनसक्छ है भनेर, तर भाउजूले कस्तो टाइपले लियो? हजुर, हजुर, भएको जस्तो। हेर्नुहोस् त, हामी यो भन्दा परमेश्वरले जाति भइसक्यो भन्ने पत्याउनुको साटो नि हामी यो पत्याउनुमा छिटो छौँ क्या, हो कि होइन? तपाईँको रिपोर्ट त अलरेडी छ त, स्ट्याम्प ठोकिदिइसकेको छ यीशुले रगतले। You will be healed होइन, you are. हामीलाई नि त्यो चाहिँ के भएको भन्दा गर्दाखेरि भाउजूको मात्र प्रब्लम होइन, हाम्रो पनि त्यो चाहिँ बिस्तारै मच्योर हुने कुरा हो। मच्योर हुनुपर्छ है प्रिय यो कुरामा, किनकि हाम्रो चाहिँ नि त्यो नेगेटिभ कुराहरूमा नै बेसी हुर्केर त्यो कुराहरूमा आएर नि हाम्रो डल भएको हुन्छ नि त। हामीलाई नि अहिले नि मर्छ जाति हुन्छ भन्नुमा नि मर्छ भन्नुमा नै विश्वास गर्नु छिटो हुन्छ क्या हामी, हो कि होइन? हो कि होइन? हो कि होइन? त्यो चाहिँ के हो भन्दा गर्दाखेरि चाहिँ नि रिन्युड माइन्डसेट नभएको भनेको, त्यो चाहिँ तपाईँको माइन्ड रिन्यू भएको छैन भनेको। त्यो चाहिँ तपाईँलाई त्यो कन्डेम गरेको, जज गरेको होइन, त्यसले चाहिँ के दर्शाउँछ भन्दा गर्दाखेरि तपाईँको माइन्ड चाहिँ रिन्यू भएको छैन भन्ने कुरालाई बजाउँछ। तर तपाईँको माइन्ड रिन्यू भयो भने चाहिँ तपाईँले इम्पोसिबललाई पनि पोसिबल देख्न थाल्छ फेरि। आमेन, आमेन, हालेलुया। अनि कतिजनाले चाहिँ नि यस्तो भएको छ, कतिजना क्रिस्चियनले चाहिँ किन हिलिङमा विश्वासै गर्नु सक्दैन भन्दा गर्दाखेरि, मेरो साथी छ आशिष, तपाईँले अब पास्टर अर्डिनेसन हुँदैछ, अनि म त्यति बेलाको टाइममा म जाति भएको, म पुरा हिलिङको विषयमा बोल्थेँ। तर आशिषको आमा एकदमै शिथिल अवस्थामा थियो, हाम्रो बहिनीहरूलाई थाहा छ। अनि मलाई डर लाग्थ्यो आशिषले, अब आशिषको आमा पनि बितिहाल्यो होइन, केही समय प्रभुले बचाउनु भयो, बित्नु भयो। अनि मलाई डर चाहिँ के लाग्थ्यो भन्दा गर्दाखेरि आशिषले फेरि पनि हिलिङमा परमेश्वरले हिल गर्छ भन्ने विश्वास गर्नु सक्छ होला भन्ने मलाई डर लाग्थ्यो क्या, किनकि उसको आमा जाति भएन नि त, हामीले पुरा प्रार्थना गरेको थियौँ, जाति भयो, रिकभर पनि भयो, तर हामीले पछाडि चाहिँ बुझ्यौँ यो प्रभुले दिनुभएको टाइम थियो चाहिँ केही स्पेन्ड गर्ने भन्ने टाइपको टाइपले बुझ्यौँ। तर अब आशिषको पनि त्यति बेला कति कतिवटा उसको हिलिङप्रतिको कुराहरू उसलाई साह्रो थियो क्या एक्सेप्ट गर्नु, यस्तै रहेछ प्रभुको will भन्ने कुरा। अनि मैले चाहिँ सोच्थेँ अब आशिषले भोलिको दिनमा उसले हिलिङ परमेश्वरले हिल गर्छ भन्ने विश्वास गर्छ होला भनेर सोच्थेँ क्या। तर अहिले तपाईँले हेर्नुभयो भने उसलाई बेसी हिलिङै गर्नु मनपर्छ।
अहिले उसलाई बेसी डेलिभरेन्स हिलिङ, ऊ म चाहिँ हिलिङको लागि भन्छ। त्यही कारण नि थियोलोजी, हामी क्रिस्चियन थियोलोजी बनाउनु सजिलो छ। आज म प्रार्थना गर्छु जाति भएन भने नि, हेत यही रहेछ प्रभुको इच्छा। अनि अर्कोलाई पनि के भन्छस्, यही हो। अब देख्नुभयो, मेरो एउटा कुरा एउटा हेर्नुहोस् त, मेरो जाति भएन भन्दैमा सबैको जाति हुँदैन भने हामी थियोलोजी बनाइहाल्छौँ। बुझ्दै हुनुहुन्छ? हजुर, थियोलोजी नबनाउनुहोस् है, थियोलोजी नबनाउनुहोस्। किनभने यीशु ख्रीष्टको इच्छा जसरी उद्धार सबैको लागि हो, चङ्गाइ पनि सबैको लागि हो। आमेन, आमेन, आमेन। अब तपाईँले आशिषलाई भेट्नु भने आशिषलाई सोध्नुहोस्, अब ऊ किन हिलिङपट्टि कुदिरहेको छ, उसले के भेटायो भन्दा गर्दाखेरि healing is God's will. Amen, amen, hallelujah. अब कतिजनाले चाहिँ के विश्वास गर्छ भन्दा गर्दाखेरि यो त स्पिरिचुअल कुरा, स्पिरिचुअल हिलिङ भनेको यो, त्यो फिजिकल हिलिङ होइन भन्ने पनि छ फेरि कति विश्वासीहरू फेरि। त्यो त यीशु ख्रीष्टको टाइममा थियो त हौ भन्नेहरू पनि छ अहिले तपाईँले भेट्नुहुन्छ। तपाईँले के भेट्नुहुन्छ अरे? हिलिङ त त्यो त यीशु ख्रीष्टको टाइममा, अपोस्टलको टाइममा थियो त, अब त कहाँ हो भन्नेहरू पनि भेट्नुहुन्छ। उसले पनि त्यो एक्सपिरियन्सबाट थियोलोजी बनाएको, ट्रुथबाट होइन, रेमाबाट होइन। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? ओके, अब सुन्नुहोस् है, मजा आउँदैछ कि अल्छी लाग्दैछ हौ? अल्छी लागे पनि लागोस्, मलाई फाइदा, मलाई लस छैन है प्रिय। हेर्नुहोस् है, तपाईँ कलेज पढ्दा तपाईँले त्यो सिभिल सर्भिसको लागि कतिको एटेन्टिभ हुनुहुन्छ नि, त्योभन्दा डरलाग्दो एटेन्टिभ चाहिँ तपाईँ यहाँ हुनुपर्छ। यहाँ हुनुपर्छ है प्रिय, यहाँ हुनुपर्छ। किनकि नि तपाईँको सक्सेस कहाँ लुकेको छ थाहा छ? स्पिरिचुअल कुरासँग लुकेको छ, कनेक्टेड छ। उहाँको धार्मिकतालाई खोज, उहाँको राज्यलाई खोज र सबै कुराहरू थपिन्छ। तपाईँको सबै सक्सेसहरू जोडिने कुरा चाहिँ नि तपाईँको स्पिरिचुअल प्रायोरिटीमा छ। आमेन, आमेन, आमेन। सो अब सुन्नुहोस् है, म कहाँ आइपुगेँ भन्दा गर्दाखेरि थियोलोजी बनाइहाल्नु हुँदैन। जस्ट because मेरोमा, I don't know तपाईँको लागि किन भएन, मेरो लागि भयो। अब म थियोलोजी बनाइहाल्दिनँ, म हुँदैन रहेछ सबैको लागि भनेर। आमेन, आमेन। हस्पिटलमा मान्छे मरेको देख्नु भएको छ? हजुर? अनि तपाईँ फेरि हस्पिटल त्यहीँ जानुहुन्छ त अन्त? हजुर? हस्पिटलबाट म डर पहिला अब हामी त सानो सानोमा दार्जिलिङ इडेन हस्पिटल जान्थ्यौँ, घारारारा घिसाउँदै लास ल्याउँदै गरेको हुन्थ्यो, यसो साइड साइडबाट यसो गर्दै आउँथ्यौँ, डर लाग्थ्यो क्या। हस्पिटलमा तपाईँले मरेको अस्ति कोभिडको टाइममा, आशिषको आमाको टाइममा झन् साह्रो डर डर अब किनकि त्यति बेला अब है कोभिड त अब सब्जी पनि धुन्ला जस्तो अवस्थामा थियो सेनिटाइजरले, होइन? हो कि होइन भन्नुहोस् त? हो कि होइन? सो त्यो अवस्थामा अब जोगिएर बस्नु, हस्पिटलमा थियौँ हामी त फेरि हो, तर यसरी डराएर चाहिँ थिएन क्या हामी, विश्वासमा थियौँ हामी फेरि। हामी त कोभिडको टाइममा पुच्का खाँदै थियौँ। अलराइट, अब सुन्नुहोस् है, शक्तिशाली कुराहरू भन्दैछु, यो कुरालाई मिस नगर्नुहोस्, मिस नगर्नुहोस्। यो कुरो तपाईँले कहाँ पाउनुहुन्न, प्रेजेन्समा मात्र पाउनुहुन्छ। हालेलुया। सो मैले के भन्दै थिएँ? के भन्दै थिएँ हौ? त्योभन्दा अगाडि के भन्दै थिएँ? हजुर? अब सुन्नुहोस्, हस्पिटलमा तपाईँले मरेको मान्छे मरेको देख्नुहुन्छ, तर तपाईँ त्यो हस्पिटल जानु छोड्नुहुन्छ? जस्ट मान्छे मऱ्यो भन्दामा तपाईँ डक्टर देखाउनु छोड्नुहुन्छ? हस्पिटल जानु छोड्नुहुन्छ? जानुहुन्छ त अन्त। तर प्रभुमा चाहिँ किन तपाईँले एकैतालमा गिभ अप गरिहाल्यो? प्रभुमा चाहिँ किन एकैतालमा गिभ अप गरिहाल्यो? मैले भने त तपाईँको नि मच्योरिटी यसो हेर्नुहोस् त, म स्पिरिचुअलमा कतिको म मच्योर भएको छु भन्ने कुरा तपाईँको नि प्रभुप्रतिको हुन्छ हुन्छ भन्नेमा बेसी छ कि ए हुँदैन हौ त्यस्तै हो भन्नेमा छ? ऐना त्यही कारण आफै हेर्नुपर्छ, आफै हेर्नुपर्छ ऐना। हजुर, ऐना आफै हेर्नुपर्छ।
बरु यसो साथीले यसो हेर्नु ल, पक्रिनु लाउनु होइन पनि टक्क यसो गरेर त्यो तैँले के पनि नभन्, तैँले पक्रिदिए खालि म हेर्छु भन्नुहोस्, त्यो राम्रो बरु। हालेलुया। सो तपाईँ हस्पिटलमा मर्दै गरेको देख्नुहुन्छ र पनि तपाईँ हस्पिटल जानु छोड्नु हुँदैन भने यीशु ख्रीष्टमा पनि थियोलोजी नबनाइहाल्नुहोस्, तपाईँको भएन भन्दामा हुन्छ। थाहा छ यीशु ख्रीष्टले नि एक ठाउँ नि, यीशु ख्रीष्टले बाइबलमा, सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, कन्सन्ट्रेट गर्नुहोस्। यीशु ख्रीष्टले बाइबलमा न्यू टेस्टामेन्टमा नि दुईपल्ट छुनु पर्यो। अरे यीशुले त यीशुको यस्तो लुगाको यस्तो सानो लुगा छुँदै त्यो 12 वर्ष रगत बग्ने क्रोनिक बिमारी जाति भयो भने किन यीशुले दुई दुईपल्ट छुनु पर्यो फेरि बिमारी? हँ? बाइबलमा फर the first time यीशुले दुईपल्ट छुनु पर्यो एकजना अन्धा जाति हुनुको लागि। किन भन्दा गर्दाखेरि असक्षम भएर होइन यीशुले, त्यो चाहिँ यीशुले हाम्रो लागि नि एउटा इक्जाम्पल सेट गरिदिएको। आज कतिजना चाहिँ एकैतालमा नि गिभ अप गर्छ भन्ने मान्छेहरू पनि छ, बुझ्दैछ? आज कतिजना क्रिस्चियनहरू नि एकैतालमा हार खाने मान्छेहरू पनि छ। हुँदैन, प्रार्थना नगरौँ, अब जाउँ डक्टर भन्ने, डक्टर पनि नराम्रो होइन, त्यस्तो मान्छेको लागि सेट गरिदिनु भएको त्यो चाहिँ उहाँ असक्षम भएर होइन। तर हामी एकपल्ट भएन भन्दामा हार नखानु, घोषणा गर्नु नछोड्नुहोस्, विश्वास गर्नु नछोड्नुहोस्। आमेन, हालेलुया। अब सुन्नुहोस् है, हामी मत्ती 8 को 16 र 17 जाउँ। एकजनाले छिटो छिटो पढिदिइहाल्नुहोस्।
जब साँझ पर्यो, तब तिनीहरू
ठुलो ठुलो, अझै ठुलो पढिदेऊ।
जब साँझ पर्यो, तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनैले भूतहरूलाई धपाउनुभयो र जति बिमारी थिए सबैलाई निको पार्नुभयो। औ यशैया अगमवक्ताले बोलेका कुरा पूरा भयो, उहाँ आफैले हामीहरूका कमजोरी लिनुभयो र रोगहरू बोक्नुभयो।
ओके, अब सुन्नुहोस्, जतिले भन्छ नि यो त स्पिरिचुअल कुरा भनेको, यो त फिजिकल होइन, यो त स्पिरिचुअल भन्नुहुन्छ भने नि, यहाँ हेर्नुहोस् त, आइजायामा जुन प्रोफेसी थियो नि, यहाँनिर यीशु ख्रीष्टले बिमारलाई जाति पार्दै गर्दाखेरि नि यो पुरा भयो भनेको छ। हेर्नुहोस् त, अघि जुन आइजायामा पढ्यो नि, उहाँले हाम्रो सिकनेस बोक्यो, ग्रिफ बोक्यो, पेन बोक्यो भन्ने कुरा छ नि। अब त्यो कुरो चाहिँ यहाँनिर नि यीशु ख्रीष्टले नि के गर्नुभयो त्यसको माथि उहाँले भूतात्मा लागेकोहरूलाई छुटकारा दिनुभयो, धपाइदिनु भयो अरे भूतात्मा, र सबैलाई उहाँले निको पार्नु भयो अरे। आमेन, आमेन, आमेन। हामीलाई यस्तो लाग्छ कि, यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, मेरो साथीको, मेरो छिमेकीको चाहिँ प्रभुले जाति गर्नु भएको छ कि, तर मेरोमा चाहिँ हुँदैन होला भन्ने लाग्छ, लाग्दैन? हो कि होइन? भएको छ कि भएको छैन त्यस्तो? भएको छ कि भएको छैन? हजुर, अभियसली भएको छ नि। तर बाइबलले के भन्छ भन्दा गर्दाखेरि नि, He healed all the sick. He healed some भनेको छैन। All means बाइबलमा कहीँ पनि तपाईँले भेटाउनुहुन्न। सुन्नुहोस्, अब शक्तिशाली कुरा म भन्दैछु, बाइबलमा तपाईँले कहीँ पनि भेटाउनुहुन्न यीशु ख्रीष्ट चाहिँ छ्या यो त भएन नि भनेर फर्केको। हजुर, यो बिमार त जाति भएन नि भनेर फर्केको भेटाउनु भएको छ बाइबलमा? हजुर, तपाईँलाई चाहिँ किन अन्त, तपाईँलाई चाहिँ किन विश्वास नभएको अन्त? तपाईँको चाहिँ जाति हुन्छ, हुन्छ भनेर। हजुर, तपाईँलाई चाहिँ किन विश्वास छैन तपाईँको चाहिँ त जाति हुन्छ भनेर? फिलिङ्सले पिक्चरले झुकाइदिइहालेको छ नि त हामीलाई, आँसु निक्लिहाल्छ। अनि त्यो आँसु निक्लेपछि हामीलाई के भन्छ? हजुर, त्यो ट्रुथ नै डिसर्न गर्नु दिँदैन क्या। बाइबल यस्तो भनेको छैन, we walk by feeling भनेको छैन, we walk by faith भनेको छ। Hallelujah, hallelujah. We walk by faith. Amen, amen. So अब यहाँनिर के भन्छ, उहाँले सबै बिमारीलाई जाति पार्नुभयो, भूतात्मालाई धपाउनु भयो र this was to fulfill what was spoken through the prophet Isaiah. He took up our infirmities and bore our diseases. हेर्नुहोस् त, त्यहाँनिर यशायाले गरेको अगमबानी चाहिँ नि यहाँनिर यीशु ख्रीष्टले जाति हुँदै गर्दाखेरि पुरा भयो। भन्नु खोजेको के हो? परमेश्वरको इच्छा चङ्गाई हो।
परमेश्वरको इच्छा तपाईँ जाति हुनु हो। परमेश्वरको इच्छा तपाईँ के हुनु हो? स्वस्थ हुनु हो। हालेलुया, हालेलुया। यस भन्नुहोस् न हौ। हजुर, मैले आज त्यस्तो रिसेप्टिभ देखिनँ चर्च। मैले के देखिनँ अघि? यसो चाहिँ भन्यो, तर I boldly confess, my mind is alert, my heart is receptive. हजुर, जाऊ ल, म तिमीलाई दिएको जस्तो गर्छु कि तिमी यता जाऊ ल, नथाहा तर जाऊ ल। म दिएको जस्तो गर्छु, तिमी नहेरी यता म हेर अन्त जाऊ ल। यस्तै भयो क्या वचन। के भयो अरे? यस्तै भयो वचन। वचन कस्तो भयो अरे? त्यस्तै भयो। पछि आया भन्दा नआउनु होला है फेरि। आया। अलराइट, सो बाइबलले भन्छ उहाँले के गर्नुभयो अरे? सबैलाई के गर्नुभयो? तपाईँले यस्तो पनि घटना पाउनु भएको छ बाइबलमा, यीशु ख्रीष्ट यसो हिँड्दै यसो गर्दै हिँडेको, यीशु ख्रीष्ट ढाड यसो गर्दै पत्रुस तँ गइदेला आज मेरो लागि भन्ने सुन्नु भएको छ? हजुर, हजुर। यीशु त यीशु जस्तो बिजी कोही थिएन, तर यीशु बिजी भयो भन्दैमा नि उहाँ कसैको लागि टाइम नदिने, ल्याउँदाखेरि झिझेट मान्ने थिएन है हामी जस्तो। हामीलाई त बिच्चामा पनि झिझेट लागिहाल्छ, किन लागेको लागेको। यीशु ख्रीष्टले कहीँ तपाईँले देख्नु भएको छैन बाइबलमा ढाड पक्रिँदै टाउको दुख्यो पत्रुस आज तैँले मेरो लागि प्रार्थना गर्दै ल भन्नु खोजेको के हो? सुन्नुहोस् त, सुन्नुहोस्। यीशु ख्रीष्ट बाइबलले भन्छ he is the perfect will of the Father. यीशु ख्रीष्ट चाहिँ पिताको सिद्ध इच्छा हो भनेको छ। आज प्रोफेटलाई हेरेर चाहिँ हामी सिद्ध इच्छा खोजिरहेको छौँ। जोबलाई हेर त अन्त, जोबले त घाउै घाउ थियो त खटिरा, खै जाति भएको? अरे जोबलाई नहेर न तिमी, यीशुलाई हेर। Job is not the perfect will of the Father. Jesus Christ is. हामी जोबलाई हेरेर नि हामी नि कम हेर्नुहोस् है। अब तपाईँले जोबै भन्नुहुन्छ भने पनि सुन्नुहोस्, 9 महिना चाहिँ अलिकति खटिरा भयो, त्यसपछि उता नि डबल पोर्सन ब्लेसिङ्स पायो। अब तपाईँले जोबै भन्नुहुन्छ भने डबल पोर्सन पनि तपाईँले देखाउनुपर्छ। आमेन, आमेन, आमेन। यीशु ख्रीष्ट चाहिँ perfect will of the Father. अब यीशु ख्रीष्ट बिमार थियो? हजुर, ऊ त स्पिरिटमा थियो नि त यीशु त अन्त है, है यीशु त स्पिरिटमा आएको हो नि त, होइन र? हो, तपाईँको बाइबल उल्टा होला कि मेरो बाइबल उल्टा हो? हजुर, यीशु केमा आएको? तर हामी किन स्पिरिचुअलाइज गरिहालेको अन्त? यीशु त अब यीशु हो नि। हजुर, यीशु त अब यीशु हो नि। अरे त्यही आत्माले तपाईँ जन्मेको छ प्रिय। हालेलुया। यीशुको फिजिकल बर्न चाहिँ तपाईँको स्पिरिचुअल बर्नसँग सिमिलर छ भने। हालेलुया। यीशु ख्रीष्ट स्पिरिटद्वारा मरियमको कोखबाट जन्मियो। अब तपाईँ चाहिँ नि यीशु ख्रीष्टलाई एक्सेप्ट गरेर चाहिँ तपाईँ स्पिरिटमा जन्मिएको छ। हालेलुया। अब यीशु ख्रीष्ट जस्तो थियो तपाईँ पनि त्यस्तै छ खासमा। हालेलुया, हालेलुया। अनि तपाईँले के भन्नुहुन्छ फेरि? हजुर, तपाईँले यीशु ख्रीष्टलाई घावै घाउ बनाइसकिसक्यो। हजुर, यीशु ख्रीष्टको दोष होइन, तपाईँको दोष हो। यीशु ख्रीष्टलाई के बनायो तपाईँले? यीशु ख्रीष्ट त छुटकारामा छ नि, यीशु ख्रीष्टमा त लाइफ छ नि, पट्टी बाँधेर छैन, सेकेर यीशुलाई त बिचरा जिउन देऊ न यीशुलाई तिमीमा। जब यीशु जिउन थाल्छ नि, क्यान्सरहरू भुइँमा झर्न थाल्छ। हालेलुया, हालेलुया। जब यीशु जिउन थाल्छ नि, तपाईँको नि रोग ट्युमरहरू नि कुहिँदै गरेको ट्युमरहरू पनि डिजल्भ हुन थाल्छ। हालेलुया, हालेलुया। तर तपाईँ त अहिले गजनी जस्तो भएको छ। घरि भन्नुहुन्छ मलाई यीशुले जाति बनाएको छ, मलाई यीशुले के बनाएको छ, उहाँले खानुभएको कोराको चोटले म निको भएको छु। एकछिनबाट फेरि के कहाँ घुमेर आउँदो रहेछ हो। प्रभुको विल यस्तै हो। प्रियो, हामी अहिले के भएको छौँ अरे? हजुर हो त, ट्याटुई ट्याटु लेखिसक्यो, भित्ताभरि लेख्छ कतिले झन्। अब म सक्सेसफुल हुन्छु, by the strength of God I can do anything, होइन, my God shall supply all my needs. याद हुन्छ क्या त्यो हेरेर। बाहिर जान्छ, के हावा खान्छ कि फेरि त्यो बिचरा उसलाई के भनिदिँदो रहेछ त्यो। अनि तपाईँ हामी के भएको छौँ भन्नुहोस् त? अबको गजनी पार्ट 3 चाहिँ तपाईँकै आउँछ। अब नपर्खिनुहोस् आमिर खान खेल्छ भनेर, तपाईँलाई खेलाउन आँटेको छ। अब आमिर खान खेल्नेवाला छैन है प्रिय, कसलाई खेलाउन आँटेको छ? अब के अरे त्यो के थियो पहिला गजनीको त्यो नाम, सञ्जय सिंह घानिया हुने कि गजनी हुने? अब हाँस्दैछु त ट्रुथ भन्दैछु है। ओके, सो हामी त्यस्तो भएको छौँ। घरि भन्छौँ प्रभुको यस मलाई थाहा छ, मलाई थाहा छ, प्रभुको इच्छा हो, प्रभुले गर्नुहुन्छ, म चङ्गाई। तर अलिकति डक्टरले यस्तो पो देख्दैछु है मात्रै भनेको हुन्छ, तपाईँ फेरि सोच्न थाल्नुहुन्छ क्या, कनाउन थाल्नुहुन्छ। We don't walk by sight. Hallelujah, hallelujah. Ice breaking मात्र हो यो, भित्र पसेको छैन, अलिकति मजा आउँदैछ। म चाहन्छु यो चर्चमा फ्युनरल भन्दा पनि बरु डेडिकेसन बेसी होस्। आमेन, आमेन। यो चर्चमा के होस् अरे? यो चर्चको मान्छेहरू हेल्थी होस्, प्रस्परस होस्, लङ लाइफ जियोस्। म आमा पापालाई धन्यवाद दिन्छु, बेलुका जहिले म धन्यवाद दिन्छु। अहिलेसम्म हाम्रो प्रेसर, सुगर, स्टोन के पनि छैन, किनकि यो उमेरमा प्रायः यस्तो हुन्छ नि त, अहिले देखिरहेको छ। बाहिर हेर्दा म पनि कोही बेला गजनी गजनी खाले बनाउनु खोज्छ क्या, पापाकै जस्तो उमेरकोहरूलाई, आमाको जस्तो उमेरलाई स्टोन भयो, के भयो। तर प्रिय हामी नि जहिले पनि बेलुका नि उहाँले खानुभएको कोर्राको चोटले हामी निको भइसकेका छौँ। धन्यवाद भन्छौँ, धन्यवाद भन्छौँ। हालेलुया, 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 आमेन, आमेन। सो यहाँनिर आइजाया 53 को 4-5 चाहिँ यहाँनिर पुरा भएको देख्छौँ हामी। हालेलुया, हालेलुया। ओके, मसँग पल्टाउनुहोस्, लुका 6:19 पल्टाउनुहोस्। अब म सक्न लागेँ आजलाई। पढ्नुहोस्, पढ्नुहोस्।
औ सारा भिड उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्किन्थ्यो र ती सबै निको पारिन्दथ्यो।
सुन्नुहोस् है चर्च, अब सुन्नुपर्छ। फेरि पनि पढिदिनुहोस् त जोडले।
औ सारा भिड उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्कन्थ्यो।
एकछिन, सारा भिडले उहाँलाई छुन खोज्थ्यो अरे, किनभने शक्ति उहाँबाट निस्किन्थ्यो अनि
र ती सबैलाई निको पार्दथ्यो।
र ती सबैलाई निको पार्दथ्यो। कसैलाई, कसै कसैलाई भनेको छैन है, कसैलाई? सबैलाई भन्नुहोस् न। त्यो सबैलाई भन्दा गर्दाखेरि नि तपाईँको घरको जो तपाईँको जोसुकै होस् र जस्तो छ प्रक्ष, हेर्नुहोस् है, परमेश्वरले सबैलाई जाति पार्नुभयो र सबै प्रकारको बिमारीलाई जाति पार्नुभयो।
मसँग भन्नुहोस्, येशू ख्रीष्टले सबैलाई जाति पार्नुभयो र सबै प्रकारको रोगलाई निको पार्नुभयो। किन डराएको तपाईँ? किन डराएको? हजुर, किन डराएको? सबै कुनै पनि बिमार चाहिँ प्रभु येशू ख्रीष्टले त्यतिकै फर्काएन र कुनै मान्छेले त्यहाँनिर रेकर्ड तपाईँले बाइबलमा पाउनुहुन्न कि येशूले मलाई जाति बनाएन सकेन भनेर फर्केर पाउनुहुन्न। भनेपछि बुझ्नु पर्यो, if Jesus Christ चाहिँ पिताको सिद्ध इच्छा हो भने उहाँको इच्छा चाहिँ के छ? हामी सबैजना जाति भएको र सबै रोग निको भएको उहाँको इच्छा छ। Hallelujah, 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 आमेन। अलराइट, अब सुन्नुहोस् है, बुझ्दै हुनुहुन्छ? ओके, तर अब कतिको भनाइ के छ भन्दा गर्दाखेरि नि, बिमारी चाहिँ कष्ट बोकेको भन्छ कतिले प्रभुको लागि। त्यसो भए कि येशू ख्रीष्ट पनि बिमारी थियो? उहाँले पनि कष्ट बोकेको भन्नु भनेपछि कष्ट भनेको चाहिँ नि प्रिय, आज हामीले के बुझेको छौँ भन्दा हेर्नुहोस् है, येशू ख्रीष्टले नि हाम्रो बिमार बोक्यो भनेको छ, हाम्रो सिकनेस, हाम्रो डिजिज, हाम्रो पेन बोक्यो भनेको छ। तर येशू ख्रीष्टले यस्तो भनेको छैन, येशू ख्रीष्टले चाहिँ हाम्रो सफरिङ बोक्यो, पर्सिक्युसन बोक्यो भनेको छैन, हाम्रो बिमार बोक्नु भएको छ प्रिय। सो हामीले चाहिँ सफरिङ भन्दाखेरि चाहिँ बिमार पनि सफरिङमा हाल्छौँ। No, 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 suffering भनेको चाहिँ नि येशू ख्रीष्टको नाउँमा निन्दा झेल्नु। हिजो गोली खायो नि यहाँनिर चार्ली कर्कले, त्यो भनेको सफरिङ भनेको छ। तर बिमार भनेको होइन प्रिय। आमेन, आमेन, हालेलुया, आमेन। ओके, मसँग अर्को वचन पनि पढिदिनुहोस्, पहिलो कोरिन्थी 6:20।
तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
Okay, you were bought with a price, therefore glorify God in your body and in your spirit which are God's भनेको छ। हेर्नुहोस् है, डिजिजले तपाईँको बडीलाई डिस्ट्रोय गर्छ, गर्छ गर्दैन? यो स्पिरिटको मात्रै कुरा गरेको होइन यो वचन। यहाँ बाइबलले भनेको छ तपाईँको शरीरलाई प्राइस पे गरेको छ, तपाईँलाई दाम तिरेको छ, तपाईँको शरीरमा दाम तिरेको छ। कसले? यीशुले। अनि डिजिजले चाहिँ के गर्नु खोज्छ? त्यो बडीलाई डिस्ट्रोय गर्नु खोज्छ। अरे डिस्ट्रोय हुन नदिनुहोस्, किनकि तपाईँको दाम पे गरेको छ। आमेन, आमेन। तपाईँको के गरेको छ? दाम पे गरेको छ। आमेन, आमेन। तपाईँले यस्तो भन्नुहुन्छ, तपाईँले यसरी प्रचार गर्नु छोड्नु भएको छ? सायद प्रभुको इच्छा छैन होला हौ प्रभुमा आउनु, प्रचार नगरौँ ल भन्नुभएको छ? भन्नुभएको छ यस्तो? हजुर, भन्नुभएको होला। हाम्रो त भन्छौँ है फेरि आजकल त भन्छ नि, प्रचार गर्दैन आजकल, साँच्ची भनेको छोडेको छ हाम्रोहरूले, अल्छी भएको छ, आफ्नै ठुलो बनाएको छ, भन्छ पनि, नो डाउट। खै पानी भन्छ पनि। प्रचार कसले गर्छ अहिले हेर्नुहोस् त, गर्छ र? हजुर, त्यो भन्यो भने त भनिहाल्छन्, जिएर देखाउनुपर्छ, हो कि होइन? अब तिमी जिँदा अरू एउटा पुस्ता सब बितिसक्छ। अब तिमी जिएर पर्फेक्ट भएर तिमी टल्किँदै गर्दा त्यो एउटा पुस्ता बितिसक्छ। अब त्यस्तो भन्नुभएको छ तपाईँले? सायद प्रभुको इच्छा ऊ बाँच्नु छैन होला कि त्यो भइहाल्छ म प्रचार गर्दिनँ भन्नुभएको छ? Because you know, तपाईँलाई थाहा छ। के थाहा छ भन्दा गर्दाखेरि त्यो भैया पनि प्रभुको, त्यो भैयाको लागि पनि रगत बगाएको छ भने तपाईँलाई थाहा छ। तर किन तपाईँलाई चाहिँ यो पत्याउनु साह्रो परेको? तपाईँको बिमारको लागि, क्यान्सरको लागि पनि रगत बगाएको छ भने चाहिँ किन विश्वास नगर्नु सकेको? हजुर, किन विश्वास गर्नु नसकेको? यदि उद्धार चाहिँ उसको लागि पनि नेसेसरी हो, उसको लागि पनि रगत बगाएको तपाईँले भन्छ भने, प्रोफेस गर्छ भने किन तपाईँले चाहिँ यो भन्नु नसकेको? अरे यो क्यान्सर त्यो बिमार जस्तो सुकै होस्, तर त्यो बिमारको लागि पनि येशू ख्रीष्टले रगत बगाएको भन्ने किन नसकेको? आज पनि त्यो हिलिङ हुन्छ, आज पनि क्यान्सर मर्छ, आज पनि क्रिएटिभ मिराकल हुन्छ, आज पनि किडनीहरू पलाउँछ, आज पनि तपाईँको हड्डीहरू पलाउँछ, आज पनि तपाईँको रोगहरू निको हुन्छ।
हालेलुया, हालेलुया। आज पनि त्यो कुरो छ। त्यसै कारण उहाँले I was भनेन, I am भन्नुभयो। आमेन, आमेन, हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ? म तपाईँलाई एउटा शक्तिशाली कुरा भन्दैछु। अब परमेश्वरको दास केनेथ ई ह्यागन, जसद्वारा यो मुभमेन्ट सुरु भयो फेथको, जहिले पनि केनेथ ई ह्यागन पढ्नै पर्छ। अहिले तपाईँले अङ्कित सजनहरू हेर्नुहुन्छ, वाह कस्तो सुपर, ई ह्यागनको पढ्नै पर्छ, किनकि फेथ मुभमेन्ट सुरु गर्ने जेनरल्सहरू। अनि त्यो मान्छेले नि के भन्यो थाहा छ? म मर्दिनँ, म मर्दै गर्दाखेरि म मेरै तरिकाले मर्छु, म बिमारले मर्दिनँ। म मर्दै गर्दाखेरि कस्तो कस्तो टाइपले तपाईँ मर्नुहुन्छ? उसले पहिल्यै भन्यो, म मर्ने बेलामा म ब्रेकफास्ट खान्छु, मेरो फ्यामिलीसँग ब्रेकफास्ट खान्छु, मजाले खान्छु, अनि म मेरो बुढी फ्यामिलीलाई पनि भेट्छु, म मुस्कुराउँछु, अनि म त्यतिकै मर्छु भन्यो। तपाईँले गुगल खोल्नुहोस्, युट्युब खोल्नुहोस्, त्यसरी मरेको छ, त्यसरी मरेको छ। डिजिजले मरेन। पहिला चाहिँ उसको हार्ट ब्लकेज भएको, डिजिज ट्युबहरू लाउनु, उसले भन्यो म ट्युब पनि लाउँदिनँ। अनि ऊ कसरी मऱ्यो भन्नुहोस् त? त्यसरी मऱ्यो। मर्ने बेलामा उसले, तपाईँले हेर्नुहोस्, फ्यामिली बोलाएको छ, ब्रेकफास्ट खायो, मुस्कुराएको छ, त्यतिकै त्यतिकै मरेर गएको छ। त्यही कारण मैले भनेको, तपाईँ कसरी टाइपले मर्न चाहनुहुन्छ? हजुर, हजुर, कि हौसी खेलेरै मर्न चाहनुहुन्छ जिन्दगीभर उद्देश्यै बिना? हजुर, मेलामा रोटीपिङ खेलेर उल्टी आइसक्यो, खेलेको खेलेको छ त्यही सिलगढीमा। हजुर, अस्तिको वर्ष पनि रोटीपिङमै देखेको थियो, यो वर्ष पनि रोटीपिङमै देखेको, त्यसरी मर्न चाहनुहुन्छ? हजुर, हजुर, कस्टली हुनुपर्छ है तपाईँको डेथ चाहिँ। हालेलुया, हालेलुया। चार्ल्स कर्कको त्यो स्याक्रिफाइसले एकजना मान्छेले भन्दै थियो, म मर्दा पनि शैतान यसरी हाँसोस् भन्दै थियो क्या। शैतान हाँस्नु पर्यो नि तपाईँ म हामी मर्दा, कि रुनु शैतान? हजुर, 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 शैतान हाँस्यो भने त ए शैतान रुयो भने त सक्यो नि फेरि। अब हाम्रो एजेन्ट थियो यो बिचरा भन्छ, यसले गर्दा त हाम्रो चर्चमा हिलिङको, यसले त हिलिङ हुँदैन भन्ने कुरा यसलाई नै हालिदिरहेको थिएँ, यो मऱ्यो नि। तपाईँ शैतानको एजेन्ट हो कि होली स्पिरिटको विटनेस हो? आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। तपाईँले हेर्नुहोस्, यस्तो त थुप्रो इक्जाम्पलहरू छ, थुप्रो इक्जाम्पलहरू छ। एउटा भाइरस आएको थियो अफ्रिकाको एउटा ठाउँमा, डरलाग्दो भाइरस। त्यहाँ वार्न गरेको थियो, कोही जानु पाउँदैन, यतिको दूरीमा छ भने पनि त्यो भाइरसले मार्छ भन्ने। चार्ल्स स्पर्जन या कसै हुनुपर्छ, गयो, उसले भन्यो म जान्छु, गयो, त्यो ठाउँमा टेक्यो, भुइँ टेक्यो, अनि त्यो भाइरस यहाँ हालिदियो, यहाँ हालिदियो हातमा, अनि त्यो भाइरस चाहिँ नि उसको यहाँ हातमा हालिदिएको छ। अनि ऊ रिसर्च गरेको छ, त्यो भाइरस त्यहीँ मरेको छ। अनि भन्छ त्यहाँनिर नि उसले टेकेको ठाउँ नै त्यो ठाउँले छुटकारा पायो अरे, त्यो त्यहाँको इन्भाइरोमेन्ट नै चेन्ज भयो अरे क्या। हालेलुया। यो त स्पिरिट थिएन नि फेरि, तपाईँ नि हामी जस्तै पिम्पल भएको मान्छे थियो। हजुर, फाउन्डेसन लाउँदा पनि यता कालो देख्ने मान्छे थियो। नसम्झिनुहोस् कि उनीहरू चाहिँ त्यस्तो थियो भन्नु होइन। हजुर, यसो हाँस्दा यहाँ किराले खाएको पनि देख्ने थियो, त्यस्तैकोबाट भएको। अनि हामी चाहिँ ठुलो सोच्छौँ, तपाईँ त सुपर नेचुरल हो खास हो भने, बिमारले त कसरी मार्छ हौ तपाईँलाई, यस्तो पो हुनुपर्ने त हाम्रो सोचाइ त। आज त कोही एडमिट भए पनि दरदर हुन्छ क्या फेसबुक हेर्नु पनि। म त अस्ति दुई तिनपल्ट अस्ति निकै पहिला अगाडि फेसबुक पल्टाउँदा पनि आजकल त फोटो पनि त्यो मरौमा हालेको जस्तो हाल्दो रहेछ, तर्सी पठाए मरौमा त्यो फ्रेम राखिदिएको हुन्छ नि, त्यस्तो टाइपले बर्थडेको फोटोहरू पनि राखेको हुन्छ, अन्त तर्सी पठाउँदैन।
हजुर, हालेलुया। आज चर्च अलिकति आइस ब्रेकिङको कुराहरू कि यहाँ अब पनि धमिलै देख्छ भने चाहिँ त्यो तपाईँको प्रब्लम हो। अब यस्तो कुरा बुझेर पनि अझै जान्नी जान्नी धमिलो देखाऊ भन्छु म चाहिँ। त्यो चाहिँ तपाईँले आफै चस्मा घोटेर तपाईँले धमिलो बनाएको हो, तपाईँ आफै देख्नु नचाहेको। मैले चाहिँ यहाँ तपाईँलाई पिक्चर देखाउँदैछु, क्ल्यारिटी देखाउँदैछु, तर अझै अब पनि तपाईँको लागि बिमार नै ठुलो, बिमार नै यस्तो भन्यो भने चाहिँ नि, तपाईँले चस्मा चाहिँ साँच्ची तपाईँले माटोबाट सिधै लाउनु भएको छ। हालेलुया। येशू ख्रीष्टलाई हेर्नुहोस्, इच्छा बुझिहाल्नुहोस्, तपाईँ जाति हुनु परमेश्वरको इच्छा। हालेलुया। अब सुन्नुहोस्, अब लास्ट कुरो, शक्तिशाली कुरो भन्दैछु, अब म सकेँ। सुन्नुहोस्, हिलिङ गरिरहनु तपाईँलाई, हेर्नुहोस् है, तपाईँ बिमार भयो, मैले प्रार्थना गरेँ, तपाईँ जाति भयो। हेर्नुहोस् है, हिलिङ पनि पर्फेक्ट will प्रभुको होइन इच्छा। हिलिङ चाहिँ तपाईँ बिमार भयो जाति पार्यो हो नि त, तर डिभाइन हेल्थमा हिँड्नु चाहिँ प्रभुको इच्छा हो। फेरि बिमारै नहुनुमा हिँड्नु चाहिँ तपाईँको प्रभुको इच्छा हो तपाईँको लाइफमा। हालेलुया, हालेलुया। र कसरी हिँड्नु सक्छ तपाईँ प्रभु डिभाइन हेल्थमा? कसरी? सुरु सुरु यीशु जस्तै, किनकि तपाईँ यीशुकै स्पिरिटबाट जन्मेको हो नि त। हालेलुया, हालेलुया। त्यही कारण भनेको अब तपाईँको बाहिरको नेचुरल मिररले चाहिँ तपाईँको सेन्सेसलाई देखाउँछ, जे सुँघ्यो, जे छाम्यो, जे छुयो, जे फिल गर्यो त्यसले त्यही देखाइदिन्छ। तर तपाईँको रियालिटी त स्पिरिटमा छ, जहाँ बिमार नै छैन। अब तपाईँले त्यहाँ चाहिँ हेर्नुभयो भने नि तपाईँको हिलिङ त्यहाँ देखा पर्न थाल्छ। हालेलुया, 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 आमेन। मैले इच्छा गरेको छु भोलि पर्सि मेरो घर बनाउँदाखेरि मेरो रुममा चाहिँ नि येशू ख्रीष्टको ढाड कोर्रा खाएको ठुलो पोस्टर बनाउँछु, अनि मुनि चाहिँ मार्कर राखिदिन्छु, पेन, ठुलो क्यानभसमा, अनि बिमारहरू जे पनि हुन्छ त्यहाँ लेख्छु क्या, ढाडमा त्यहाँ लेख्छु, क्यान्सर जे पनि बिमारहरू त्यहाँ लेख्छु। अनि म जहिले पनि त्यहाँ हेर्छु, म रिमाइन्ड गर्छु, मैले बोक्नु पर्दैन, उहाँले बोक्यो भनेर। आमेन।